हामी 34 वर्ष भयो यो देशमा विधिको शासन, मुलुकको प्रगति, जनताको हितका लागि संसदीय व्यवस्था मार्फत हामीले मुलुकको प्रगति गर्छौँ भनेर लिएर आएको। आज म भाग्यले यहाँ उपस्थित भएको छु। यही उद्देश्यका निम्ति मेरा धेरै साथीहरूले ज्यान गुमाए, धेरै साथीहरू अपाङ्ग भए। मैले आज तिनीहरूको पनि उहाँहरूको पनि प्रतिनिधित्व गर्नुपर्ने अवस्था छ। जुन दिन संसदमा छलफल गर्ने हो त्यसमा हामीहरूको बिचमा असहमति रहनु हुँदैन। कोही हामी कुर्सीमा बसेका छौँ, कोही बोलिरहेका छौँ, कोही चाहिँ तल पलेटीमा आएर बस्नुभएको छ मान्यज्यूहरू। यो के हो? यसको समाधानका निम्ति मैले सरकारलाई आग्रह गर्न चाहन्छु। यो नाटकले, यो प्रवृत्तिले मुलुक अगाडि बढ्न सक्दैन। हामीले अहिले जे गरिरहेका छौँ, सभामुख महोदयजी मार्फत राख्न चाहन्छु, भोलि उज्यालो होला, भोलिको दिनमा सम्मान होला, भोलि प्रकाश आउला, यो सबैको कारणले, यो आशाले हामी बाँचिरहेका छौँ। तर हाम्रा युवाहरू शिक्षाको नाममा बाहिर, रोजगारीको नाममा बाहिर, दलालीको नाममा बाहिर र बाहिर गएर पनि सुख पाउने हो र भने करोडौँ खर्च गरेर बाहिर गएको छ, लाखौँ खर्च गरेर बाहिर गएको छ, उहाँ गएर यहाँभन्दा बढी दुःख पाएको छ। यदि युवाविहीन नेपाल बनाउने हो भने यो बजेट हामीलाई किन, विभिन्न शीर्षकमा छलफल किन? त्यसकारण रोग के हो, रोगको बारेमा पनि हामी गम्भीर बन्नका निम्ति म आग्रह गर्न चाहन्छु।